तपाईहरुलाई शब्द एकाडेमी च्यानलमा फेरि स्वागत छ। आज म तपाईलाई एमबिएस सेकेन्ड सेमेस्टर र एमबिएस फर्स्ट इयर एनुअलमा रहेको म्यानेजमेन्ट एकाउन्टेन्सीको मास्टर बजेटको भिडियो ल्याउने क्रममा पार्ट 3 अन्तर्गत छु। यसअघि मैले तपाईहरुको माझमा पार्ट 1 अन्तर्गत यो एनुअल 2063 टियुमा सोधिएको क्वेसनको पर्चेज बजेट लिएर आएको थिएँ। त्यसपछि पार्ट 2 मा मैले क्यास बजेट लिएर आएको थिएँ भने आज पार्ट 3 मा यही क्वेसनको ब्यालेन्स सिट लिएर उपस्थित छु। अब ब्यालेन्स सिट बनाउनको लागि हेर्नुस् है, कति सजिलो गरी हामी ब्यालेन्स सिट बनाउन सक्छौँ। ब्यालेन्स सिट बनाउनको लागि मैले ठ्याक्कै यो ब्यालेन्स सिटको नजिक राखेँ। ल हेर्नुहोस्, हामीसँग क्वेसन छ पुरानो ब्यालेन्स सिट 31 डिसेम्बरको ब्यालेन्स सिट तपाईलाई दिएको छ। क्यापिटल एन्ड लायबिलिटी साइडमा पहिलो आइटम छ सेयर क्यापिटल। सेयर क्यापिटल लेखिदिनुहोस्। सेयर क्यापिटल यहाँ डिसेम्बर इन्डको 4 लाख दिएको छ। अब तपाईको यो क्वेसनमा कहीँ पनि सेयर इस्यु गरेको अथवा सेयरमा कुनै इन्क्रिज भएको डिक्रिज भएको केही कुरा दिएको छैन। जेनरली सेयर इन्क्रिज नै हुन्छ सेयर इस्यु गरेर, डिक्रिज भन्दा पनि। त्यस कारणले गर्दा तपाईको यसमा कुनै चेन्जेस आएन, 4 लाखको 4 लाख नै भयो। अनि रिटेन अर्निङ, यो डिसेम्बर इन्डको रिटेन अर्निङ हेर्नुहोस्, रिटेन अर्निङलाई आर अब्लिक ई लेख्न सक्नुहुन्छ। रिटेन अर्निङ तपाईको 60,000 डिसेम्बर लास्टको थियो, प्लस तपाईले यो जनवरी फेब्रुअरी मार्चको जुन बजेट बनाउँदै हुनुहुन्छ, पर्चेज बजेट हुँदै तपाईको ब्यालेन्स सिट बनाउँदासम्म यो 3 महिनाको पनि केही नेट प्रफिट आउँछ अथवा रिटेन अर्निङ आउँछ, त्यसलाई पनि तपाईले यहाँ जोडेर मार्च इन्डसम्मको रिटेन अर्निङ यहाँ देखाउनु पर्ने हुन्छ। यो डिसेम्बर इन्डसम्मको थियो भने प्लस यसमा एडिसन हुने भयो 3 महिनाको रिटेन अर्निङ। त्यसको लागि हामीले यहाँ यसरी बजेटेड इन्कम स्टेटमेन्ट भनेर वर्किङ नोट गर्नुपर्ने हुन्छ। तपाईको रिक्वायर्डमा इन्कम स्टेटमेन्ट नभए पनि वर्किङ नोटबाट तपाईले रिटेन अर्निङ आवश्यक भएको कारणले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यसलाई अहिले छोडौँ, अरू आइटम हेरौँ। रिटेन अर्निङ पछि छ तपाईको एकाउन्ट पेएबल। एकाउन्ट पेएबल हेर्नुहोस् है, एकाउन्ट पेएबल यहाँ कति छ भन्दा 270। यो कहिलेको भन्दा 31 डिसेम्बरको, यो 31 डिसेम्बरको एकाउन्ट पेएबल हो। अब यो 31 डिसेम्बरको एकाउन्ट पेएबल यहाँ नभएर तपाईलाई त मार्च इन्डको एकाउन्ट पेएबल चाहिने हो। मार्च इन्डको एकाउन्ट पेएबल कहाँ छ भन्दा तपाईले क्यास बजेट बनाउँदा हेर्नुहोस्, यी मार्चमा तपाईको एकाउन्ट पेएबल 2,70,000 भनेर रिमार्क्स कोलुममा राख्नुभएको थियो। यो तपाईले यहाँ पेमेन्ट गर्नुभएको थियो लास्ट मन्थको भनेर तपाईले जनवरीमा डिसेम्बरको एकाउन्ट पेएबल तिर्नु भएको थियो, जनवरीको फेब्रुअरीमा, फेब्रुअरीको मार्चमा, मार्चको एकाउन्ट पेएबल भएर आएको थियो। यसलाई तपाईले यहाँ एकाउन्ट पेएबल भनेर एमाउन्ट भने हाम्रो सेम पर्न गएको छ, फिगर त्यस्तै भएर यो आयो। अब तपाईको क्यापिटल एन्ड लायबिलिटी साइडमा अरू आउने आइटम केही छ कि भनेर तपाईले एकचोटि यहाँ लोन हेर्न सक्नुहुन्छ। लोन तपाईले यहाँ जनवरीमा 35,000 लिनुभएको थियो, यहाँ फुल्ली पेमेन्ट गर्नुभयो, इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुभयो भनेपछि यहाँ सफ्ट लोन कुनै आउटस्ट्यान्डिङ र सफ्ट लोनको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छैन भनेपछि तपाईको क्यापिटल लायबिलिटी साइडको आइटम यति नै हो। अब रिटेन अर्निङ हामीले ल्याउन छ, पछि थपौँला। अब एसेट साइडतिर जानुहोस्। एसेट साइडतिर जानको लागि तपाईले एसेट साइड नै हेर्नुहोस्। ल हेर्नुहोस्, यो एसेट साइड, एसेट साइडमा पहिलो आइटम के छ? फिक्स एसेट्स 1,50,000 छ। फिक्स एसेट्स लेखिदिनुहोस्। फिक्स एसेट्स कति भन्दा 1,50,000 तपाईको डिसेम्बर एन्डको थियो, प्लस तपाईको क्वेसनले यहाँ जनवरीमा 20 जनवरीमा 1,50,000 को फिक्स एसेट्स अक्वायर गर्छ, पर्चेज गर्छ भनेको छ 1,50,000 को, भनेपछि यो पनि तपाईको एड हुने भएर आउने भयो। फिक्स एसेट्समा प्लस 1,50,000 न्यू फिक्स एसेट्स भयो। यो गर्दाखेरि तपाईको 3 लाख तपाईको फिक्स एसेट्सको एमाउन्ट भयो। अब यो यस्तो फिक्स एसेट दिँदाखेरि तपाईको क्वेसनमा यदि डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसन पनि लेस गरेर नेट एमाउन्ट बाहिर लानुपर्ने हुन्छ, तर यसमा छैन। इन्भेन्ट्री हेर्नुहोस्, यो इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो। क्लोजिङ स्टक तपाईको डिसेम्बरको 2,70,000 थियो भने यहाँ तपाईले क्लोजिङ स्टक अथवा त्यसको अर्को नाम इन्भेन्ट्री भनेर तपाईले मार्चको चाहिन्छ तपाईलाई क्लोजिङ इन्भेन्ट्री। मार्चको इन्भेन्ट्री हामीले सुरुमा पार्ट 1 भिडियो तपाईले हेर्नु भएको छ भने मार्चमा हामीले हेर्नुहोस् क्लोजिङ स्टक भनेर हामीले यहाँ कति राखेका छौँ, क्लोजिङ स्टक भनेर तपाईँको मार्चमा क्लोजिङ 2,70,000 छ। यो 2,70,000 यहाँ क्लोजिङ स्टकको रूपमा आयो मार्चको, यो उड्यो। अनि एकाउन्ट रिसिभेबल भनेर तपाईँले यो डिसेम्बरको एकाउन्ट रिसिभेबल राख्नुभएको, तपाईँलाई यहाँ चाहिन्छ एकाउन्ट रिसिभेबल मार्चको। मार्चको एकाउन्ट रिसिभेबल तपाईँले क्यास बजेटमा गएर हेर्न सक्नुहुन्छ। क्यास बजेट बनाइसक्नु भएको छ, हामीले पार्ट भिडियोमा बनाएको थियौँ। हेर्नुहोस्, एकाउन्ट रिसिभेबल 2 लाख मार्चको र फेब्रुअरीको 64,000 गरेर टोटल मार्चमा एकाउन्ट रिसिभेबल 2,64,000, 2 लाख प्लस 64,000 गरेर 2,64,000 भयो। त्यस्तै क्यास इन ह्यान्ड भनेर यो त क्यास इन ह्यान्ड तपाईँको डिसेम्बरको, तपाईँलाई मार्चको क्यास इन ह्यान्ड चाहियो। क्यास इन ह्यान्ड भनेर मार्चको क्यास इन ह्यान्ड कति हो भन्दा तपाईँले क्यास बजेटमा बनाउनु भएको छ। हेर्नुहोस्, क्यास बजेटमा 1,65,300 तपाईँको क्यास इन ह्यान्ड छ। यहाँनिर मैले पार्ट टू भिडियो बनाउँदा जुन क्यास बजेटमा यहाँनिर यो 97,300 थियो, यो 300 नदेखेर यहाँ एडिसनमा मिस्टेक भएको रहेछ, यो सच्याएको छु मैले। यहाँ 5,65,300 माइनस 4 लाख गर्दा 1,65,300 छ। यहाँ कुनै बरोइङ र लोन पेमेन्ट छैन। 165,300 नै क्लोजिङ क्यास हो, 165,300। यसको टोटल कति हुन्छ भन्दाखेरि 9,99,000, 9,99,300। यो तपाईँको एसेट साइडको टोटल भयो। अब तपाईँको रिटेन अर्निङ कति हो भन्दाखेरि तपाईँको एसेट्स ल्याबिलिटी त बराबर हुनुपर्छ, 9,99,300 यहाँ तपाईँले यहाँ लेख्न सक्नुभयो। अब यसरी यहाँ 9,99,300 भइसक्यो, तपाईँको एउटै आइटम नभएको हेर्नुहोस्, retained earning for the period 3 मन्थको retain earning यहाँ नभएको अथवा नेट इन्कम नभएको भने तपाईँले यो 9,99,300बाट यो तिनवटा आइटम 60,000, 270, 4 लाख घटाउनुहुन्छ भने ब्यालेन्सिङ यो रिटेन अर्निङलाई यहीँ राखेर balancing figure net profit for the year भनेर लेख्न पनि सक्नुहुन्छ। तर त्यसो गर्नुभन्दा तपाईँले बजेटेड इन्कम स्टेटमेन्ट नै बनाएको राम्रो हो। यदि तपाईँलाई इक्जाम भ्यू पोइन्टबाट इक्जाममा तपाईँलाई टाइमै नपुगेको अवस्था भयो भने त्यस्तो बेलामा यसरी सबै आइटम सही गर्नुहुन्छ, तपाईँका आइटमहरू सबै सही छन् भने ब्यालेन्सिङ फिगर भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसमा तपाईँको मार्क दिने क्रममा तपाईँको केही कमी त हुनसक्छ। अब हेर्नुहोस्, रिटेन अर्निङ हामीलाई चाहियो, त्यसको लागि इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। इन्कम स्टेटमेन्ट बनाउन गइरहेको छु म। सेल्स भनेको कहिलेको? 3 मन्थ्सको, जनवरी फेब्रुअरी मार्चको। जनवरी फेब्रुअरी मार्चको सेल्स तपाईँलाई क्वेसनमै छ, हेर्नुहोस्, जनवरी 450, 4 लाख र 5 लाख गरेर 5 4 9 4 13,50,000 तपाईँको सेल्स भयो। अब 13,50,000 सेल्स भइसकेपछि लेस तपाईँलाई ग्रस प्रफिट मार्जिन 40% भनेको छ, कस्ट अफ गुड्स सोल्ड तपाईँको के कति हुने भयो? 60% हुने भयो। 60% cost of goods sold घटाइदिनुहोस्। 60% cost of goods sold भनेको तपाईँको एमाउन्ट हुन्छ 8,10,000, 8,10,000। यो घटाउँदा तपाईँको आयो ग्रस प्रफिट आयो। ग्रस प्रफिट आइसकेपछि तपाईँले लेस अदर एक्सपेन्सेस गरिदिनुहोस्। लेस अदर एक्सपेन्सेस, अदर एक्सपेन्सेसमा के के छन् एक्सपेन्सेस भनेर तपाईँले ब्यालेन्स सिट नै हेर्न सक्नुहुन्छ, सरी क्यास बजेट हेर्न सक्नुहुन्छ। क्यास बजेटमा तपाईँले तिरेका आइटम हेर्नुहोस्। सुरुमा पर्चेस तिर्नुभयो, पर्चेस तपाईँको कस्ट अफ गुड्स सोल्डमा आइसक्यो, त्यस कारणले यसलाई अब इग्नोर गर्न सक्नुहुन्छ। अपरेटिङ एक्सपेन्सेस छ, सेलिङ एक्सपेन्सेस छ, फिक्स एसेट्स भने ब्यालेन्स सिटमा जान्छ, यहाँ आउने कुरो भएन। अपरेटिङ एक्सपेन्सेस एउटा हो, अर्को सेलिङ एक्सपेन्सेस हो। यो 15% हो सेल्सको, यो 5% हो सेल्सको। अब तपाईँले क्यालकुलेट गरिराख्नु परेन, किनभने क्यास बजेटमा हेर्नुहोस् त अपरेटिङ एक्सपेन्सेस जनवरीमा 67,500, यहाँ 60,000, यहाँ 75,000 तिर्नुभएको छ। यो तिनवटालाई जोडिदिनुहोस्, टोटल 3 महिनाको अपरेटिङ एक्सपेन्सेस आउँछ, त्यसको एमाउन्ट हुन्छ तपाईँको 2,02,500। त्यस्तै तपाईँको यो सेलिङ एक्सपेन्सेसको टोटल 22,500, 20 र 25,000 गर्दाखेरि तपाईँको हुन्छ 67,500। अब 67,500 हुन्छ कि 67 नै हुन्छ, 22,500, 67,500 नै हुन्छ। अब यति भइसकेपछि तपाईँले अरू आइटम के के छ त एक्सपेन्सेसको भनेर क्यास बजेटमा हेर्नुहोस्, तपाईँले के के तिर्नु भएको छ। अपरेटिङ गइसक्यो, सेलिङ गइसक्यो, फिक्स एसेट यहाँ हुँदैन। अनि यहाँनिर तपाईँले इन्ट्रेस्ट तिर्नु भएको छ, हेर्नुहोस् 700 रुपियाँ तपाईँको यो 35,000 लोन लिँदा इन्ट्रेस्ट तिर्नु भएको छ। इन्ट्रेस्ट पनि लेखिदिनुहोस्, इन्ट्रेस्ट 700। अब अरू कुनै पनि आइटम यहाँ छैन तपाईँको क्वेसनमा। नन क्यास एक्सपेन्सेस जस्तै क्यास बजेटमा जहिले पनि क्यास आउटफ्लो हुने र इनफ्लो हुने आइटम मात्रै चढ्ने हो, क्यास ट्रान्ज्याक्सन मात्रै क्यास बजेटमा जान्छ, नन क्यास आइटमहरू यसमा जाँदैन। जस्तै डिप्रिसिएसनलाई लिन सक्नुहुन्छ तपाईँले, डिप्रिसिएसन छ भने त्यसमा क्यास आउटफ्लो नहुने हुँदा त्यो क्यास बजेटमा जाँदैन, तर इन्कम स्टेटमेन्टमा भने घटाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँसित छैन भनेपछि तपाईँको टोटल अदर एक्सपेन्सेस भनेको यही टोटल, यसको टोटल हुने भयो। टोटल अदर एक्सपेन्सेस तपाईँको कति आयो भन्दाखेरि 2,70,000, 2,70,700 हुन गयो। यसलाई घटाउनुहुन्छ भने तपाईँको आयो नेट इन्कम कति त, नेट इन्कम इक्वल टु तपाईँको यो 13,50,000बाट 8,10,000 तपाईँको कस्ट अफ गुड्स सोल्ड घटाउँदा हुन्छ ग्रस प्रफिट 5,40,000। यो 5,40,000बाट तपाईँले यो टोटल अदर एक्सपेन्सेस घटाउनुहुन्छ भने तपाईँको नेट इन्कम आयो 2,69,300। ल हेर्नुहोस्, यो तपाईँको नेट इन्कम भयो। यसलाई तपाईँले यहाँ लेख्नुहुन्छ रिटेन नेट इन्कम रिटेन अर्निङसँग जोड दिनुहुन्छ 2,69,300। यो दुईटा जोडेर तपाईँको आउटर कोलममा गयो, कति भएर गयो त भन्दाखेरि 3,29,300 गर्दा तपाईँको 9,99,300 नै हुन गयो। यसरी तपाईँले ब्यालेन्स सिट बनाउनुहुन्छ। ब्यालेन्स सिट बनाउँदा तपाईँको क्वेसनको ब्यालेन्स सिटका आइटमहरूलाई एक एक गरी नछोडिकन तपाईँले गराउनुहुन्छ भने त्यस्तो बेलामा तपाईँको मिस्टेक जाने चान्सेस एकदमै कम हुन्छ। ल हेर्नुहोस् है, यसरी हामीले बनाइयो। अब मैले यहाँ अलिकति एउटा कुरा के बताउन गएँ भने पार्ट 2, पार्ट 1 यो क्वेसनको लागि तपाईँले पार्ट 1 भिडियो हेर्नुहोला, अनि त्यसपछि बल्ल पार्ट 2 हेर्नुहोला र पार्ट 2 हेरेपछि पार्ट 3 हेर्नुभयो भने यो क्वेसन कम्प्लिट हुन्छ। यहाँनिर मैले पार्ट 2 भिडियोमा क्यास बजेटमा क्यास रिसिप्ट र क्यास पेमेन्ट अथवा डिसबर्समेन्ट भनेर दुईवटा मेन आइटम हुन्छन्। क्यास डिसबर्समेन्टमा क्यास पर्चेज पहिलो आइटम हुन्छ यदि तपाईँको क्वेसनमा क्यास पर्चेज छ भने, छैन भने पेमेन्ट टु क्रेडिटर्स हुन्छ। त्यसमा हामीले जसरी पेमेन्ट टु क्रेडिटर्स भनेर यहाँ तिरेका छौँ, तर यहाँनिर पेमेन्ट टु क्रेडिटर्स लेख्ने बेलामा मैले कलेक्सन फ्रम डेप्टर्स लेखेको रहेछु झुकिएर, यसलाई मैले मिलाएको छु, यो ख्याल गर्नुहोला। भन्दै आशा छ तपाईँले मास्टर बजेट अन्तर्गत पर्चेज बजेट, क्यास बजेट र ब्यालेन्स सिटको क्वेसनहरू कसरी गर्ने सकिन्छ भनेर अलिकति केही बुझ्नुभयो। आगामी दिनमा मैले फेरि मास्टर बजेटकै भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु। तपाईँले यो क्वेसन कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुहोला र कस्तो किसिमको क्वेसनहरू मास्टर बजेटको सल्भ गरिदिए हुन्थ्यो भन्ने लाग्छ त्यो कुरा यदि युट्युब च्यानलमै गएर कमेन्ट गरिदिनु भयो भने अवश्य पनि म सम्बोधन गर्नेछु भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।